बाबा कहाँ गएको? यहाँ बस। हेर त लुगा चोकेर यहाँ बस भनेको। अहिले म आइदिएँ। हेर त नाना लाएको कसरी अरे।
डर पक्रेन माथि जाउँ होइन त। माथि कहाँ आकाशमा बाइक कुदाए जस्तो भयो। साँच्चै डर लाग्यो हौ। आकाशमाथि कुदे जस्तो लाग्यो कि। हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. म फेरि पनि तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। अनि अहिले चाहिँ मलाई मैलो मैलो कपडामा देखिराख्नु भएको छ तपाईँहरूले। अनि म चाहिँ अहिले चाहिँ मकै रोप्दैछु नि त। अनि मकै रोप्दैछु र चाहिँ म अहिले खेततिर जाँदैछु। अनि यहाँनिर मकै चाहिँ रोपिँदैछ, एक गाडा चाहिँ रोपिसक्यौँ हामीले। अनि अलिकति बाँकी छ। यहाँ चाहिँ मिसेसले रोप्दैछिन् यहाँनिर चाहिँ। फुच्चेर मेरो मिसेसले चाहिँ यहाँनिर रोप्दैछिन् मकै। अनि म पनि रोप्दैछु। अनि आज चाहिँ बिहानैदेखि हाम्रो खेतीबाट सुरु भएको छ आजको भिडियो चाहिँ। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रोतिर चाहिँ मकै रोप्ने एकदमै ढिलो भइसक्यो हाम्रो चाहिँ, अलिक ढिलो भइसक्यो। अनि यति बेला चाहिँ लगातार सबैले रोप्दैछन्। अनि अब हाम्रोतिर चाहिँ मकै चाहिँ एकदमै खै के भन्छ यस्तोलाई, एकतिर पाक्दैछ, अर्कोतिर फेरि रोपिँदैछ, त्यस्तो हुँदैछ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ पनि छ। यहाँ चाहिँ यो हाइब्रिड मकै जहिले नै हुने रहेछ। यो चाहिँ अब यति बेला ठिक्क पाक्न लागेको छ। अनि यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ भर्खर हिजो कि अस्तिको दिन मात्रै रोपेको। अनि जहिले रोपे पनि भइहाल्ने रहेछ हाइब्रिड चाहिँ। अनि हामी पनि हाइब्रिड नै लगाएको यसपालि चाहिँ, अरू बेला चाहिँ लोकल मकै लाइन्थ्यो। अनि आज चाहिँ यो साल चाहिँ हामीले नि हाइब्रिडै लगाउने भनेर रोप्यो। अनि आज अब बिहानको काम चाहिँ यस्तै छ हाम्रो। अनि आज दिउँसो चाहिँ हामी एउटा फङ्सन छ, त्यसमा चाहिँ हामी दुईजना जान लागेका छौँ, मेरो श्रीमती र म। त्यहाँनिर चाहिँ अब यहाँको आज बिहानभरिको काम सकेर चाहिँ त्यता जानुपर्ने हुन्छ, कति बेलातिर हुन्छ। अनि यहाँको मकै रोपिसकेर अनि खाना खाएर जाने भन्ने कुरा हो। अब हेरौँ है त आजको काम चाहिँ। कति रोपिस र गलिस हौ? अनि साथीहरू, हामीले चाहिँ पहिला यहाँ चाहिँ तोरी छरेको थियौँ होइन, तोरी छरेको थियौँ। अनि तोरी चाहिँ अत्यधिक फाइदा भयो। तोरीले चाहिँ 3 किलो कि 4 किलो कति बिउ छरेको 1 किलो आयो।
देखा आपने लापरवाही का नतीजा है।
दामी तरिकाले। अनि तोरीको अपार सफलतापछि यो मकै छरिरहेछौँ हामीले। मकैले के सङ्केत गर्छ हेर्न बाँकी छ।
मकैले के के सङ्केत गर्छ हेर्न बाँकी छ। साथीहरू, हामी चाहिँ जाँदैछौँ। अघि मैले भनेको थिएँ नि, छ आज एउटा त्यहाँ चाहिँ हामी सहभागी हुनको लागि हामी दुईजना जान्छौँ भनेको थिएँ मैले अघि। अनि हामी चाहिँ त्यतैतिर जाँदैछौँ अहिले। यहाँ पछाडि मेरो छोरी सानो, अनि हामी दुईजना चाहिँ जाँदैछौँ। अहिले भर्खरै मात्रै हामी घरबाट हिँड्यौँ। अनि अहिले चाहिँ आधा बाटो पनि आइपुगेको छैन, हामी भर्खरै मात्रै हिँडेको। अब घन्टै परिरहेको छ उहाँ पुग्दाखेरि बाटो त लगभग सफा नै होला। यो बाटोमा बिचमा चाहिँ अपडेट हाल्छु तपाईँहरूलाई राख्छु। अनि जानकारी गराउँछु है त। अनि साथीहरू, हामी चाहिँ आज धेरै पछि होइन यो ठाउँमा जान लागिरहेको छौँ। 4-5 वर्ष अगाडि, अझ कति भएको थियो हामी नगएको यहाँ, धेरै समय भनौँ, 6-7 वर्ष पहिला भनौँ न, दसैँमा टिको लाउन गएको थियौँ। अनि त्यसपछि चाहिँ आउँदै जाने गरेको। अनि त्यहाँ चाहिँ हामीले दुई तिनवटा त्यस्तै काभ्रेहरू थियो होइन, त्यति बेला बोलाउनु भएको थियो, उहाँहरूले बोलाउनु भएको थियो। मेरो ससुराली हुनुहुन्छ क्या उहाँहरू चाहिँ। अनि हामी चाहिँ जानै पाएको थिएन, एकैचोटि बोलाउनु भएको थियो, त्यति बेला पनि जान पाइएन। आज चाहिँ अझ त्यसो वर्ष हामी जाँदैछौँ। अगाडि त बाटो त धुलो त यस्तो रहेछ नि त नि, तर यतातिर अलिकति चाहिँ सहज भएको छ। 1-2 किलोमिटर भए पनि पिच भएको छ यहाँ अलिकति चाहिँ, थोर थोरै बाटोहरू चाहिँ। न त अस्ति अस्ति त धेरै धुलो थियो यहाँनिर।
बलिसक्यो।
नानी यता हेर न,
बाबा कहाँ गएको? यहाँ बस।
कति राम्रो मान्छे हो।
हेर त लुगा बोकेर यहाँ बस भनेको।
के हो नाम?
अहिले म हेर त नाना लाएको कसरी अरे। मान्दैन त हो त, यो त के गरेको?
माने के हो त, मान्दै मान्दिनँ भन्दै हुनुहुन्छ।
होइन पछि त्यहाँनिर यसो नि
अनि मानिरहेको छिन् त नानी त मजाले।
अहिले माने तिमी पकाएर ग्लासमा लैजा।
त्यो दिने होइन।
खै तारा
ए, म चाहिँ खै यो दिन।
फुल चाहिँ छ कि छैन?
त माथि सुल्केछ।
आमै तानिदिनु त बहिनी।
ल साथीहरू, आज चाहिँ अर्को दिन हो होइन। मैले आज चाहिँ 2 दिन अगाडि बनाएको भिडियोमा फेरि म त्यति भिडियो हालिरहँदिनँ नि त, त्यही भएर चाहिँ यसैलाई फेरि यसैलाई जोडेर फेरि अर्को भिडियो बनाएको छु। अनि अहिले चाहिँ हामी दाजुभाइ तलतिर आएको छौँ, हाम्रो घरदेखि निकै तल। अनि यहाँ चाहिँ एकदम रमाइलो ठाउँ रहेछ, झोलुङ्गे पुल। यस्तो चाहिँ हामीले पहाडतिर हुँदा मात्रै आइन्थ्यो, तर अहिले चाहिँ तराईमा नि बन्न थालेको रहेछ यस्तो खालको पुल होइन। अनि अहिले हामी यो पुलमा आएको छौँ। दाजुलाई स्वागत छ है।
धन्यवाद।
अनि
मलाई चाहिँ यो पुलमा हिँड्दा डर लागिरहेछ होइन।
के भएर डराएको तपाईँ चाहिँ?
पहिला धेरै बच्चामा मात्रै हिँडेको होइन, अलिक ठुलो भएपछि धेरै वर्षपछि 25-26 वर्षपछि चाहिँ
बाइक आउँदो रहेछ नि त पुरा। बाइक पनि आइरहेछ ऊ पर चाहिँ, तर हल्लिँदो रहेछ है बाइकहरू आउँदा त नि।
यो पुलमा चढ्दाखेरि अलिक डर डर लागिरहेछ। बाइक हिँड्दा त बहुत हल्लिँदो रहेछ नि।
अनि बाइकहरू पनि आउँदो रहेछ, तर बाइक कुदाउँदा त हल्लिँदो रहेछ नि पुरा। तल चाहिँ कस्तो उयो पोखरी छ क्या पुरा खतरा पाराले। यहाँ त जमेको पो रहेछ त फेरि नि।
पर्यटक यहाँ बनाउँदै रहेछन् कि पर्यटकीय उयो के अरे घुम्ने
पर्यटकहरू आउने ठाउँ होइन।
कस्तो पहाडको याद आयो तपाईँलाई?
अनि
यस्तो हाम्रो सङ्खुवासभा र भोजपुरलाई जोड्ने नि अरुणको पुल भनेको त्यो थियो। अनि यहाँ चाहिँ उयोहरू पनि बन्दै रहेछ। अनि आज चाहिँ हाम्रो चाहिँ एकदम एडभेन्चरवाला यात्रा भयो। बिहानै बिहानै उठेर हामी चाहिँ खास गरी के के गर्न आएको दाजु हामी भनिदिनु त?
हामी गाउँको भुस खोज्न,
गाउँको भुस खोज्न आएको, तर यहाँनिर चाहिँ
गाई पालनको लागि, गाई पालेको छ, गाईलाई खुवाउनलाई।
गाई भैँसी त्यसको लागि आएको। तर खै यतातिर गहुँ रोपेको खासै भेटिएन। अलि तलतिर निकै तल तल नहर छ यता चाहिँ, अनि त्यो नहरदेखि तलतिर चाहिँ त्यस्तो उयो धान खेती अब के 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 हुन्छ होइन, खेती जति सबै त्यता तलतिर हुन्छ कि धेरै चाहिँ। अनि हाम्रोतिर अलिक कम कम हुन्छ। आजभोलि बिजनेसम्यान सबै भएर खेतीको काम गर्न लगभग छोडिसक्यो हाम्रोतिर होइन।
गाडी त कता खोजौँ, गाडी कता खोजौँ, गाडी कता कता खोजौँ खोजौँ हुनसक्छ जाउँ है।
अलिअलि अलिअलि हुन्छ, तर हाम्रोतिर चाहिँ त्यति धेरै चाहिँ पाइँदैन। गाडी त पाइहालिन्छ नि।
यहाँ त फेरि यसै बनिगयो
अनि यहाँ त के हो यो पिकनिक जस्तो।
हाम्रो गाडी है। त्यो होटेल होला नि,
ए यहाँनिर चाहिँ बाँध बाँध्ने काम पनि भइरहेको रहेछ। ए जाली चट्ट बुनेर बाँध बाँध्ने काम भइरहेछ।
खोला बारेको रहेछ, खोला खेती पुऱ्याउँछ होला, खोला बार्ने काम।
बाँधको काम हुँदै रहेछ। कस्तो दामी पोखरी देखिएको कि यहाँ नि। यता त गिटी बालुवा बेच्दा रहेछ नि त नि। ऊ यहाँ हेर्नु न,
ल जाउँ फेरि वापस। चाहिँ गाडी पर छ कि। झोलुङ्गे पुलको के अर्थ फर्की जानलाई, तलबाट खोला बगेको हेर,
यहाँ त ठुलो आउँदो रहेछ त नि पानी।
पानी बगेको हेर्दा, अन्त पानी बत्तिलो छ
लोहन्द्रै हो त दाजु यो? लोहन्द्रा हो त यो भनेको?
अनि हो नि, पानी बगेको हेर्दा
कस्तो हुन्छ
चक्कर लाग्छ।
यो पुलमा बसेर कुन चाहिँ गीत गाएको गाउँदा ठिक होला त दाजु? त्यो भन्नु।
पुलमा
यहाँ बसेर कुन चाहिँ गीत गाउँदा ठिक होला?
पुलमा त पुलकै गीत ठ्याक्कै भनेको बेला चाहिँ याद आएन। हेर त भाइ, यो यस्तो यो चाहिँ फुत्तै फुस्क्यो भने के होला?
कसरी फुस्किन्छ कि, कसरी फुस्किन्छ यो यहाँ? अनि यो नटले थोरै मात्रै कसेको छ, यो एउटाले मात्रै हो त फेरि एक एक मिटरमा
तर यो के अरे यो लट्ठा यसलाई खिया नआउनु चाहिँ के कारणले हो? केमिकल लगाएको हुन्छ।
मोबिल हालेको हुन्छ नि त यहाँ। ए ग्रिज हालेको हुन्छ क्या
यत्रो यत्रो तार बटाएर कति डह्रो भएको क्या यो नि। यो बनाउनेहरूलाई चाहिँ सुरुमा चाहिँ डरै भयो होला हौ नि,
त्यही मजाले। ए बानी परेको हुन्छ। यति मात्रै हो दाजु, पाहाडमा त कति उयो गरेको हुन्छ।
तर सेफ्टी धेरै लगाएका हुन्छ नि त है।
अनि यस्तो मजाले बनाएको हुन्छ।
यहाँ हेर्न भाइ, ऊ यस्तोमा चाहिँ मान्छे हाम फालेर मर्छु भनेर यस्तोमा तल गएर बसेको उहाँ होइन।
को हो?
अनि त्यो के को खोला अरे त्यो
ए त्यो कर्णालीमा?
आमा कर्नल
ए अँ यस्तो उयोमा नि, यस्तो लठारोमा।
कसरी गयो होला नि? हौ,
अनि यहाँ त यस्तोदेखि जान सकिन्छ नि त यस्तो।
केही नलगाई, केही सेफ्टी नलगाई त्यहाँ जाँदा अनि मुटु, त्यसको मुटु चाहिँ खत्रै हो कि।
अँ बाँदरको मुटु होइन, बाँदरको मुटु नै हुँदैन भन्छ नि त।
पुलिसहरू चाहिँ फेरि उयो लगाएर गयो है, सेफ्टी लगाएर हार्दै आउँछु भनेर आयो हो।
के ए अँ नि
मलाई एउटा रडबाट अचम्मै यार, त्यो कति टाढा हुन्छ त त्यो रड है, त्यो नहल्लियोस् भनेर त्यसरी बाँधेका नि।
बानी होला नि त।
उताबाट पनि यताबाट पनि तानेपछि हर्लाङ हर्लाङ हुँदैन नि त नि।
यार यो पुल कति अग्लो होला त यहाँदेखि नै? 10 मिटर बढी छ नि, 20 मिटर छ होला झन्डै नि उचाइ। ल यो पुल पनि घुमिहाल्यो। अब चाहिँ हामी घर जान्छौँ। दर पक्रिनु है दाजु मोबाइल। ल जाउँ होइन त।
माथि कहाँ आकाशमा बाइक कुदाए जस्तो भयो। साँच्चै डर लाग्यो,
डर लाग्दो रहेछ है बाइकमा।
आकाशमाथि कुदे जस्तो लाग्यो कि रेला गरेको होइन, पक्का नै साँच्चै नै डर लाग्यो।
फुलहरू कस्तो राम्रो
पानी ट्याङ्की के के
हेर्न सक्नुहुन्छ साथीहरू। हाम्रो गाउँ यति रमाइलो छ नि, हिँडिरहँ जस्तो। ए धम्पाल आउँदो रहेछ दाजु, यो त धम्पाल पो हो त।
ओहो, यो जङ्गलमा हात्ती छ नि भाइ, थाहा छ त?
छैन कता छैन,
ब्याएको छ मान्छे
टक्कसँग यो चाहिँ धम्पाल हो होइन।
फेरि बिचमा नै बस्छ
बिचमा ठाउँ छ नि, बाटो छ नि त,
त। म
कस्तो दामी क्या।
यो धम्पालको मकैबारी, धम्पाल भन्ने ठाउँ यो के अरे के पूजा पो हुन्छ त यहाँ त होइन?
राजाको दरबार हो कुनै बेलाको।
हो र?
धम्पाल राजा त्यसै भनेको हो त।
ए भनेपछि धिमालहरूको हो कि क्या हो नि?
खै अब कुन बेलाको हो, तर अब धम्पाल गढी हो क्या दाजु, यो दरबार पो हो त।
धम्पाल भन्नुको हो र?
अनि
अनि यहाँ त अनि पूजा पनि खतरा हुन्छ अरे नि त, यहाँको त भाकल गर्नु हुँदैन अरे भन्ने कुराहरू छ, आउनै पर्ने अरे।
पऱ्यो भने आउनै पर्यो। अस्ति हामीले आएर यतातिर साफ यो यतातिर यो आगो लगाएको छ नि, हामीले लगाएको अस्ति।
यो हाम्रो बेतानादेखि हात्ती आएर यहाँ पनि बस्छन्। ब्याका थिए अरे, ब्याकै थिए अरे भन्ने कुरा छ।
हामीले सरसफाइ गर्ने नि काम यही भयो।
जङ्गल चाहिँ खतरै छ।
अस्ति हामीले सरसफाइ गऱ्यौँ नि यता।
ए म त सर्पा पनि भेटियो भने जस्तो लागेर।
सर्प त किन नहुने है,
जङ्गलै बनाएको रहेछ नि त अझै धम्पाल है।
अनि गढी हो त अनि
हात्तीको अनि यहाँ चित्रै रहेछ, अनि हात्ती त आउने भइगयो।
पित्तलको उयो अरे, पित्तलको अरे यो सबै त्यसै हो।
यहाँ देख्न सक्नुहुन्छ पित्तलबाट बनिएको हात्ती अरे, पित्तल भन्ने धातु।
अनि साथीहरू अहिले चाहिँ हामी चाहिँ
माताले मेरो आरुषीलाई रक्षा गर, आरुषीको चाहिँ बोली फुटाइदेऊ।
गाउँको भुस कता पाइन्छ भनेर हामी चाहिँ पत्ता लगाउनको लागि आएको थियौँ होइन।
मलाई यहाँको बारेमा केही थाहा छैन, नजाने नबुझे पनि रक्षा गर।
अनि गाउँको भुस पनि भेट्टाइयो। एक ठाउँ चाहिँ 1.5 बिघाको छ अरे। अनि गाउँको भुस चाहिँ अब हाम्रो वस्तुभाउको लागि एकदमै फाइदाजनक अनि पेट मजाले उकास्ने, मजाले खाने भएकोले गर्दाखेरि चाहिँ हामी त्यसको लागि आएको थियौँ। अनि हामीले दुई तिनवटा काम गरियो आज, भ्लग पनि बनाइयो अनि दाजुभाइको घुमघाम पनि भयो। अनि अहिले चाहिँ हामी यो धम्पाल गढीको सानो बस्ने ठाउँमा एउटा चौतारा जस्तो छ, कति मजाले बनाएको रहेछ यो पनि नि चौतारा पनि।
कुटी जस्तो
अनि बस्ने ठाउँ बनाएको रहेछ। अलिअलि चाहिँ भत्किएछ पनि यतातिर, निकै पहिला बनाएको होला। अनि हामी चाहिँ
संरक्षण चाहिँ त्यति राम्रो रहेनछ, राम्रो गर्नुपर्ने, यसरी भत्काउनु नहुन्थ्यो।
यो अनि संरक्षणको कमी त भएकै अरे नि त दाजु। यो खै कति बिघा पो भन्थ्यो हौ, 20 बिघा हो कि 50 बिघा कसो अरे यो जग्गा?
यस्तो राम्रो ठाउँलाई अनि यस्तो गर्नु चाहिँ
ए हो कि 400 बिघा,
ठिक हो जस्तो लागेन।
400 बिघा सानो एरिया छ त दाजु यो। अनि
अब यस्तो राम्रो ठाउँलाई चाहिँ पर्यटकीय ठाउँ होइन, पिकनिक स्पटहरू पनि रहेछ, यस्तो ठाउँहरूलाई चाहिँ संरक्षण राम्रो गरे चाहिँ हुन्थ्यो होइन।
होइन, तर संरक्षण त भएकै हो, नत्र यस्तो यो टहराहरू कहाँ बन्थ्यो र अब यो?
यहाँको बनाए तर बनाएको कुराहरू पनि भत्किएको छ नि त,
यो चाहिँ अब बन्छ होला नि बिस्तारै होइन।
यसरी भत्किनु राम्रो होइन।
यहाँको समितिले बनाउनु पर्ने कुरा हो त्यो।
अब आउने समितिले राम्रोसँग हेर्ला, हेरचाह होइन।
त्यस्तो छ। अनि आज हामीले चाहिँ भ्रमण पनि गरियो, काम पनि गरियो। अब चाहिँ हामी घरतिर जान रेडी भएको। अनि थकाइ लाग्यो, भोक पनि लाग्यो। अनि एकछिन यहाँ बसेर आराम गरौँ अनि जाऊँ भनेर चाहिँ एकछिन बसेको हामी यहाँ है। बबल रमाइलो लाग्यो यो धम्पाल गढी। पहिला यहाँ चाहिँ राजा बसेको ठाउँ अरे यो चाहिँ। अनि यहाँ हेर्नु न कस्तो मजाले बारहरू बारेको छ।
जङ्गल चाहिँ खत्रै जङ्गल बनाएको रहेछ हौ। सखुवाहरू पनि रोपेको छ है क्या हो।
यहाँ तिन चारवटा गेट छ क्या, यस्तो गेटहरू। अघि हामी अर्को गेटबाट त्यो उताको खिच्नु पऱ्यो गेट। अनि मजाले कम्पाउन्ड घेरेको छ क्या यहाँ चाहिँ, बबाल छ हौ पर पर पनि।
सालहरू पनि रहेछ नि। यस्तो गेट त यहाँ अरू पनि होला नि, तर हामी चाहिँ अब दुइटा उता कम्पाउन्ड।
ल।